So good evening everybody. आज चाहिँ हाम्रो बीबीएस फोर्थ इयरको फाइनेन्स ग्रुपको कर्पोरेट फाइनेन्सको chapter number 6 financial planning and फोरकास्टिङको आज क्लास 2 हो है, डे नम्बर 2 हो, एपिसोड 2 हो र यो ओल्ड कोर्सको लागि च्याप्टर नम्बर 8 हो। सो हिजोको क्लासमा चाहिँ हामीले बेसिक कन्सेप्टहरू डिटेलमा डिस्कसन गरेको थियौँ र यो सबै फर्मुलाहरू कसरी आउँछ भनेर सबै एउटा इन्कम स्टेटमेन्ट बनाएर सबै फर्मुलाहरू हामीले कसरी कसरी आउँछ भनेर सबै डिस्कसन गरेको थियौँ। एकदमै मजाले एकदमै स्पष्ट गरेर डिस्कसन गरेको थियौँ। जसले हिजो क्लास हेर्नु भएको छैन हिजो क्लास चाहिँ हेर्नु होला। ओके, त्यो कुरा फेरि हामीले अहिले रिभाइज गर्दैनौँ किनकि अब फेरि त्यति नै टाइम लागिहाल्छ। ओके, सो त्यही भएर आज यो क्वेसन सबैजनाले हेर्नुहोस् है। म क्वेसनसँगै हल्का रिभाइज चाहिँ गरिदिन्छु। ओके, सो सबैजनाले यो क्वेसन पढ्नुहोस्, यो क्वेसन पढ्नुहोस् सबैजनाले यो क्वेसन पढ्नुहोस् है र चाँडै चाँडै पढ्नुहोस्, अलि छिटो छिटो। बुकको क्वेसन हो यो, अस्मिता पब्लिकेसनको बुकको क्वेसन हो। यसमा कति क्वेसन बुकको हुन्छ, कति क्वेसन ओल्ड is गोल्डको हुन्छ, यो सबै पिडिएफ तपाईँले पाइहाल्नुहुन्छ। ओके, कहाँबाट हो यो छुट्टै खोजिराख्नु पर्दैन, सबै पिडिएफ तपाईँले क्लासपछि नै वाट्सएप ग्रुपमा आइहाल्छ है। सक्यो? सो यहाँ हेर्नुहोस् है, the balance sheet of Kantipur Trading Inc of the December 31st 2022 is shown below. कहिलेको ब्यालेन्स सिट छ त? 31 December 2022 को ब्यालेन्स सिट छ। ठिक छ, राम्रो कुरा। Balance sheet of December 31st 2022। यतातिर एसेट्स दिएको छ, यतातिर लाइबिलिटिज इक्विटी दिएको छ। त्यसपछि के भनेको छ, sales in 2022 were 1 lakh which are expected to increase by 25% हैन। सेल्स 2022 को सेल्स भनेको कति छ त? 1 लाख रुपियाँ छ हैन, 1 लाखको सेल्स भएको छ। यो जुन बेलाको ब्यालेन्स सिट दिएको छ नि त्यही वर्षको सेल्स कति भएको छ त? त्यही वर्षको सेल्स भनेको 1 लाख रुपियाँ सेल्स भएको छ। ओके, र त्यसपछि यिनीहरूले के सोच्दैछ त? Which are expected to, अब इन्क्रिज गर्छौँ हामीले सेल्स 25% ले इन्क्रिज गर्छौँ भनेर सोच्दैछ। ओके, 2022मा मजाको सेल्स भयो, 1 लाख रुपियाँको सेल्स गऱ्यौँ। अब यो 2023मा चाहिँ हामीले 2025% बढाएर 1 लाखबाट 1,25,000 को सेल्स गर्नुपर्छ। 25% बढ्यो भने त 1,25,000 नै हुन्छ नि त हैन। सो 1 लाखबाट बढाएर 1,25,000 को सेल्स गर्नुपर्छ। और हैन, यहाँ 1,25,000 ठिक छ। In 2023 all assets are utilized to full capacity. All assets are utilized to full capacity भनेको पुरै जति पनि एसेट्स छ त्यो 100% क्यापासिटीमा युटिलाइज गरेको छन्, जति पनि लाइबिलिटी छ सबै हैन, जति पनि एसेट्स छ सबै 100% क्यापेसिटीमा युटिलाइज गरेको छ। भनेपछि एउटा पनि यस्तो ठाउँ छैन कि एउटा एक्स्ट्रा प्रोडक्सन गर्न सक्ने। भन्नाले 1 लाखभन्दा प्रेजेन्ट क्यापिटलमा तपाईँको सबै एसेट्स युटिलाइज गरेर 1 लाखको सेल्स भएको छ। भनेपछि 1,25,000 को सेल्स गर्नको लागि तपाईँले क्यापिटल बढाउनु पर्यो, एसेट्स बढाउनु पर्यो, हो कि होइन? अहिले तपाईँसँग जुन मसिनरी छ त्यसलाई 24 घन्टा चलाएर वर्षमा 1 लाखको सेल्स गर्न सक्नुहुन्छ। भनेपछि अब अर्को वर्षमा त यो त हुँदैन, मसिनले अलि रफ्तार अलि स्पिड बढाइदिन्छ होइन, अलि प्रोटिन खाएर जिमसिम गरेर स्पिड बढाइदिने त हुँदैन मसिनहरूको, हो कि होइन? सो त्यही भएर त्यसको लागि त नयाँ मसिन ल्याउनु पर्यो, नयाँ क्यापिटल जोड्नु पर्यो। सो त्यही भएर अगाडि हेरौँ, all assets are utilized in full capacity, the profit margin of the firm is 10%. जति तपाईँले सेल्स गर्नुहुन्छ त्यहाँबाट तपाईँको प्रफिट कति हुन्छ त? नेट प्रफिट, प्रफिट मार्जिन भनेको नेट प्रफिट तपाईँको 10% हुन्छ। भन्नाले तपाईँले लास्ट इयर्स 1 लाखको सेल्स गर्नुभएको छ भने तपाईँको 10% भनेको तपाईँको प्रफिट मार्जिन थियो। भन्नाले प्रफिट भनेको तपाईँको 10,000 रुपियाँ प्रफिट थियो, ठिक छ। त्यसपछि प्रफिट मार्जिन 10% छ, जति सेल्स गर्नुहुन्छ त्यसको 10% तपाईँको प्रफिट हुन्छ है। त्यसपछि firm is expected to maintain a retention ratio of 30%. अब यो फर्मले चाहिँ रिटेन्सन रेसियो 30% मेन्टेन गरिरहेको छ। यसको मिनिङ के हो त? रिटेन्सन रेसियोको मिनिङ हामीले हिजो पनि बुझेको थियौँ। फर्मले कुनै पनि कम्पनीले कमाएको पैसा आफैले राख्ने होइन, त्यसलाई भन्छ रिटेन गरेको, कम्पनीले आफैले रिटेन गर्यो। जस्तै इक्जाम्पलको लागि 1 लाख रुपियाँ कम्पनीले कमायो र 1 लाखबाट 40,000 आफै राख्यो, 60,000 सेयर होल्डरलाई बाँडिदियो भनेपछि एज ए डिभिडेन्ड भनेपछि त्यो डिभिडेन्ड 60,000 भनेको पे आउट रेसियो भयो, डिभिडेन्ड पे आउट रेसियो भयो 60,000, 40,000 भनेको रिटेन्सन रेसियो भयो हो। सो त्यही भएर यहाँ 30% जति कमाउँछ त्यसको 30% कम्पनीले आफैले राख्छ, त्यसलाई भन्छ रिटेन्सन रेसियो, आफैले रिटेन गरेको पैसा। यो कुराहरू हिजो एकदम डिटेलमा डिस्कसन गरेको थियो। ओके, त्यसपछि ए नम्बरमा के सोधेको छ? What is the capital intensity ratio of the firm? Capital intensity ratio. B नम्बरमा what is the additional investment, हैन, पहिला क्यापिटल इन्टेन्सिटीको कुरा गरौँ।
So capital intensity ratio of the firm भनेको के हो भनेपछि हिजो पनि हामीले डिस्कसन गरेको हो कि नै? क्यापिटल इन्टेन्सिटी रेसियो याद छ कसैलाई? Capital intensity ratio, come on everybody यार, कम अन, याद छ? सेल्सको कम्पेरिजनमा एसेट्स कति टाइम्स बढी छ हैन, या सेल्सको कम्पेरिजनमा एसेट्स कति टाइम्स छ हैन, स्पोन्टेनियस एसेट्स, त्यसलाई भन्छ क्यापिटल इन्टेन्सिटी रेसियो है। सेल्सको कम्पेरिजनमा एसेट्स कति टाइम्स छ। ओके, सो यदि तपाईँको 1 लाखको सेल्स छ, एसेट्स 50,000 मात्रै छ भने 0.5 क्यापिटल इन्टेन्सिटी रेसियो भयो। यदि तपाईँको यहाँ हेर्नु सेल्स 1 लाखको छ लास्ट इयर्स हैन, 1 लाखको सेल्स छ, यस लास्ट इयर त 1 लाखको सेल्स छ, र यहाँ एसेट्स कति छ त तपाईँको टोटल एसेट्स, टोटल एसेट्स भनेको 1,25,000 छ दुवै साइड हैन, भनेपछि यहाँ टोटल एसेट्स भनेको कति छ 1,25,000। यो ब्यालेन्स सिटको दुवै साइड इक्वल हुन्छ, त्यही भएर जुन साइड लिँदा पनि टोटल एसेट्सको एउटै कुरा हो। सो टोटल एसेट्स भनेको 1,25,000 हैन। सो तपाईँको क्यापिटल इन्टेन्सिटी रेसियो कति भयो त तपाईँको सेल्स एसेट्सको के अरे एसेट्स सेल्सको कम्पेरिजनमा कति टाइम्स छ भनेपछि तपाईँको क्यापिटल इन्टेन्सिटी रेसियो कति आउँछ त? सोल्युसन ए नम्बरमा capital intensity ratio, capital intensity ratio भनेको spontaneous assets divided by zero इयरको sales भन्नाले तपाईँको एसेट्स कति छ 1,25,000 को एसेट्स छ टोटल, तपाईँको टोटल एसेट्स युटिलाइज गरेर कति तपाईँले सेल्स गर्न सक्नु भएको छ 1 लाख, भनेपछि तपाईँको एसेट्सको सेल्सको कम्पेरिजनमा एसेट्स कति टाइम्स बढी छ भनेपछि यहाँ कति टाइम्स छ 1.25 हो कि होइन, 1.2 टाइम्स छ। सेल्स 1 लाखको छ, एसेट्स तपाईँले 1,25,000 को युटिलाइज गर्नुभएको छ, सो सेल्सको कम्पेरिजनमा एसेट्स कति टाइम्स छ 1.25 टाइम्स छ। एक्सपेन्सेस एसेट्स छैन त्यो, एक्सपेन्सेस एसेट्स भनेको विशालजी यो भनेको स्पोन्टेनियस एसेट्स, एक्सपेन्सेस एसेट्स छैन, स्पोन्टेनियस। एक्सपेक्ट एसेट्स मैले बुझिनँ हजुरको कुरा, एक्सपेक्ट एसेट्स भनेको एक्सपेक्टेड एसेट्स, एक्सपेक्टेड एसेट्स हुँदैन, यो कुनै पनि एक्सपेक्टेड एसेट्स हुँदैन। एक्सपेक्टेड भनेको डिभिडेन्ट हुन्छ, एक्सपेक्टेड भनेको एसेट्स हाम्रो हुँदैन। ओके, एक्सपेक्टेड भनेको डिभिडेन्टको कम्पेरिजनमा, डिभिडेन्टको कुरामा हामीले एक्सपेक्टेड डिभिडेन्ट भन्छौँ, एसेट्सको कुरामा चाहिँ एक्सपेक्टेड एसेट्स हुँदैन। एसेट्स भनेको त हाम्रो प्रेजेन्ट एसेट्स हो नि त हैन, सम्पत्ति हाम्रो एक्सपेक्टेड त्यो भनेको त्यो त्यसरी हुँदैन, डिभिडेन्ट हामीले कति पाउने त्यो एक्सपेक्ट गर्न सकिन्छ, एक्सपेक्टेड एसेट्स हुँदैन, कुनै पनि त्यस्तो कुरा हुँदैन। ओके है, सो त्यसपछि यो भनेको स्पोन्टेनियस एसेट्स हो, स्पोन्टेनियस एसेट्स है, एक्सपेक्टेड एसेट्स होइन, स्पोन्टेनियस एसेट्स। कुरा बुझ्नुभयो? स्पोन्टेनियस एसेट्स भनेको त्यही भएर यो स्टार भनेको स्पोन्टेनियस, स्पोन्टेनियस भनेको यो जुन एसेट्स छ नि यो तपाईँले फुल्ली युटिलाइज गर्नुभएको छ, यस्तो कुनै पनि ठाउँै छैन कि एक्स्ट्रा तपाईँले सेल्स गरिहाल्नुहुन्छ यो एसेट्स युटिलाइज गरेर। कुरा बुझ्नुभयो? 1 लाखको सेल्स तपाईँले फुल्ली युटिलाइज गरेर गर्नुभएको छ भनेपछि यदि तपाईँको सेल्स इन्क्रिज गर्नु छ भने अब एसेट्स पनि बढाउनु पर्छ तपाईँले। ओके, र कुन कम्पेरिजनमा बढाउनु पर्छ? तपाईँले यदि 25,000को सेल्स बढाउन खोजिराख्नु भएको छ, यहाँ सेल्स 25% बढाउन खोजिराख्नु भएको छ भने तपाईँले एसेट्स कति टाइम्स बढाउनु पर्छ? 25,000 इन्टु 1.25 टाइम्स बढाउनु पर्छ। त्यो हो मिनिङ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? कमन यार, पुरा कुरा बुझ्नुभयो कि नै? 25,000 इन्टु 1.25 टाइम्स, किनकि तपाईँको सेल्सको कम्पेरिजनमा एसेट्स कति टाइम्स छ? 1.25। सो 25,000को सेल्स बढाउनु छ भनेपछि तपाईँले एसेट्स पनि त्यो सेल्सको 1.25 टाइम्स बढाउनु पर्छ एसेट्स पनि। ओके, त्यो हो कुरो भनेको है। सो त्यसपछि बी नम्बरमा हेरौँ, what is the additional investment need in assets. अब तपाईँले एसेट्स कति बढाउनु पर्छ, कति इन्भेस्टमेन्ट एसेट्समा बढाउनु पर्छ, सो त्यही कुरा सोधेको छ। सो हामीलाई अलरेडी थाहा छ 25,000को सेल्स बढाउनु छ र यो इन्टु 1.25 टाइम्स छ, सो 25,000 इन्टु 1.25 होइन। तर यसको छुट्टै फर्मुला छ होइन, यसको छुट्टै फर्मुला छ। फर्मुला भनेको एउटै हो। ओके, एउटैबाट डिराइभ हुन्छ, म अहिले डिराइभ गरेर पनि बताइदिन्छु। सो हामीलाई सोधेको के छ, एडिसनल इन्भेस्टमेन्ट इन एसेट्स भनेर भनेको छ, हो कि होइन? So additional assets needed, additional assets needed भनेको के हो त? Spontaneous assets divided by S0, यही हो, माथिकै कुरा हो है। इन्टु हामीले के गरिदिने हो, यसमा के थपिदिने हो, into change in sales, change in sales.
यो भनेको के हो त? चेन्ज इन सेल्स हो। ओके, सो त्यही कुरा हो। यो भनेको तपाईँको 1.25 टाइम्स नै आउँछ, 1,25,000 divided by 1 lakh into 25,000। So किनकि 25,000को सेल्स बढाउनु छ नि त, चेन्ज इन सेल्स भनेको 1 लाखबाट 1,25,000 बनाउनु छ भनेपछि 25,000 हो चेन्ज इन सेल्स भनेको है। सो त्यही भएर 1.25 इन्टु 25,000। कुरा बुझ्नुभयो? अब कुरा बुझ्नुभयो मजाले होइन? यही कुरा हामीले निकालेको कि नै भर्खर अघि यही कुरा त भनेको हो। सो त्यही कुरा हो है। सो कति भइहाल्छ यो? एसएसमा कति बढौती गर्नु पर्यो? 31,250, 31,250। सो यदि तपाईँलाई 25,000को सेल्स बढाउनु छ भने तपाईँले एसेट्स कतिको बढाउनु पर्छ? 31,250को एसेट्स बढाउनु पर्छ। त्यो कुरा बुझ्नुभयो सबैजनाले? धेरै राम्रो है। सो सी नम्बरमा के सोधेको छ? सी नम्बरमा determine the additional amount of spontaneous financing. Spontaneous financing भनेको हिजो हामीले के डिस्कसन गरेको थियौँ? स्पोन्टेनियस फाइनेन्सिङ भनेको स्पोन्टेनियस लाइबिलिटिजबाट होइन, करेन्ट लाइबिलिटिजबाट हामीले कति पैसा उठाउन सकिन्छ स्पोन्टेनियस लाइबिलिटिजबाट। स्पोन्टेनियस लाइबिलिटिज भनेको के हो त? उधारोमा पेमेन्ट गर्ने होइन, उधारोमा पेमेन्ट गर्ने होइन, उधारोमा पेमेन्ट कसै, उधारोमा सामान लिने। ओके, कस्टमरलाई के अरे त्यो सेलरसँग होइन, हामी जसको कस्टमर हो तिनीहरूलाई चाहिँ केही महिनापछि पेमेन्ट गर्छौँ हामीले, उधारोमा सामान दिनुहोस्, क्रेडिटमा सामान लिने, त्यो भनेर पनि हाम्रो अब यता एसेट्स बढाउन सकिन्छ, पैसा त उठाउन सक्यो नि त। जस्तै 1 लाख यदि कुनै र मेटेरियल किनेको छ त्यसलाई पेमेन्ट गर्नु छ, त्यसलाई पेमेन्ट नगरेर एक महिनापछि पेमेन्ट गर्छु भनेर त्यसले मानिहालेर एक महिनाको लागि हामीले 1 लाख उठाएको हो। ओके, त्यो हामीले थाहा नपाउँदा 1 लाख उठाइसकेको हो, उधारोमा लिएको पैसा उठाएको होइन, तर हाम्रो आफ्नै पैसा 1 लाख युटिलाइज त गर्न पायो नि त एक महिनाको लागि, हो कि होइन? त्यसलाई पेमेन्ट गरेको त युटिलाइज गर्न पाउँथेन, अन्तैबाट लिनुपर्ने हुन्थ्यो। त्यही भएर त्यो उधारो लिनु भनेको पैसा उठाउनु हो, हो कि होइन? एक किसिमले त्यही भयो है। सो लाइबिलिटिजबाट पनि पैसा उठाउन सकिन्छ, त्यो कुरा हो है। सो त्यसैलाई भन्छ स्पोन्टेनियस फाइनेन्सिङ। स्पोन्टेनियस फाइनेन्सिङ भनेको के हो त? करेन्ट लाइबिलिटीवाला कुरा हो होइन। करेन्ट लाइबिलिटी भनेको यो केसमा कुन कुन हुन्छ त? यहाँ हेर्नुहोस्, करेन्ट लाइबिलिटी, स्पोन्टेनियस लाइबिलिटी के के हुन्छ? यस क्वेसन भनेको न्यू कोर्सको हो, यो क्वेसन यो बुकको क्वेसन हो, न्यू कोर्सको हो, ओल्ड कोर्समा छैन, यो ओल्ड कोर्सको पनि हुन्छ। ओके, सो यो हेर्दै गर्नुहोस्, कुराहरू कन्सेप्टहरू मिल्छ, हेर्दै गर्नुहोस्। ओके, बुकै सेम हुनुपर्छ भन्ने छैन, कन्सेप्ट बुझे भइहाल्यो नि होइन। ओके, सो यो स्पोन्टेनियस लाइबिलिटिज, स्पोन्टेनियस लाइबिलिटिज भनेको कुन कुनमा आउँछ ल भन्नुहोस्। यहाँ लाइबिलिटिज साइडमा हेर्नुहोस्, स्पोन्टेनियस लाइबिलिटिज कुन कुन साइडमा? एकुरल्स पेएबल, एकदम सही भन्नुभयो होइन, एकदम सही भन्नुभयो होइन दिलीपजी, एकदम सही भन्नुभयो। स्पोन्टेनियस लाइबिलिटी भने सर्ट टर्म लाइबिलिटी, यो एकाउन्ट्स पेएबल भनेको सर्ट टर्म लाइबिलिटी हो, एकाउन्ट्स पेएबल भनेको के हो त? उधारोमा उठाएको पैसा तिर्नुपर्ने पैसा। ओके, र एकुरल्स भनेको के हो त? स्टाफहरूलाई पेमेन्ट डिले गरेको पैसा हो कि होइन? सर्ट टर्म फाइनेन्सिङमा हामीले यो कुराहरू पढेको। ओके, सर्ट टर्म फाइनेन्सिङमा सो एकुरल्स एकाउन्ट्स पेएबल र एकुरल्स भनेको यो स्पोन्टेनियस लाइबिलिटीबाट पैसा उठाउन सकिन्छ, त्यो कुराहरू है। सो यो दुईटा कुराबाट पैसा उठाउन सकिन्छ या पैसा उठाएकै हो भनौँ न। सो 7,000 र 3,000 यहाँबाट उठाएको। Notes payable sir, notes payable भनेको ब्याङ्कलाई तिर्नुपर्ने पैसा, ब्याङ्कबाट उठाउने, यो तपाईँको स्पोन्टेनियस लाइबिलिटी होइन, यसमा तपाईँले ब्याज तिर्नुपर्ने हुन्छ ब्याङ्कलाई। ओके, तर यसमा कुनै पनि ब्याज लाग्दैन, फ्रीको हो एकाउन्ट्स पेएबल, उधारोमा पैसा लिए, उधारोमा सामान लिएको पछि तिर्छु, त्यो सेलरले दिन्छ। ओके, र यो एकुरल्स पनि स्टाफलाई हल्का डिले गर्यो भने तिनीहरूले इन्ट्रेस्ट माग्दैन। ओके, त्यो कुराहरू हो। ओके, बाँकीको सबैको इन्ट्रेस्ट लाग्छ, यो दुइटाको इन्ट्रेस्ट लाग्दैन, त्यही भएर लाइबिलिटीबाट पैसा उठाउन सकिन्छ। ओके, सो एडिसनल यहाँ सी नम्बरमा additional amount of spontaneous financing. So additional amount of spontaneous financing, additional amount of spontaneous financing भनेको के हो त? Spontaneous liabilities divided by current year sales या जिरो इयरको sales into change in sales है। सेम माथि जस्तै फर्मुला हो, यो करेन्ट स्पोन्टेनियस एसेट्सको ठाउँमा या स्पोन्टेनियस लाइबिलिटिज भइहाल्छ। कुरा बुझ्नुभयो? ओके, र त्यो तलको सबै सेम छ र यताको पनि सेम छ। ओके, सो S0 अलि राम्ररी लेखिदिन्छु है। सो स्पोन्टेनियस लाइबिलिटी भनेको के के आउँछ त? एकाउन्ट्स पेएबल र एकुरल्स आउँछ। एकाउन्ट्स पेएबल प्लस एकुरल्स।
Divided by current year sales भनेको कति छ? 1 लाख। चेन्ज इन सेल्स भनेको कति छ? 25,000। ओके, र एकाउन्ट्स पेएबल र एक्रुअल्स भनेको कति छ? 7,000 र 3,000 हैन। So 7,000 plus 3,000 divided by 1 lakh into 25,000। यो कति भइहाल्छ? यो कति हुन्छ क्यालकुलेट गर्नुहोस्। 10,000 divide by 1 lakh into 25,000 कति हुन्छ यो? 2,500। सो तपाईँले लाइबिलिटिजबाट 2,500 रुपियाँ स्पोन्टेनियस उठाउनु भयो। ओके, होइन नोट्स पेएबल हुँदैन। भर्खरै अनुषाजी, भर्खरै मैले भनेको होइन, नोट्स पेएबल भनेको ब्याङ्कबाट पैसा उठाउनु र यसमा इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेर भर्खरै भनेको होइन। नोट्स पेएबल भनेको ब्याङ्कबाट, जस्तै यो एकाउन्ट्स पेएबल भनेको तपाईँले सेलरसँग होइन, जो तपाईँ जहाँबाट तपाईँले र मेटेरियल ल्याउनुहुन्छ सो त्यहाँबाट तपाईँले उधारोमा ल्याउनु भयो। तर ब्याङ्कलाई के तपाईँले भन्न सक्नुहुन्छ मलाई उधारो केही दिनको लागि पैसा दिनुहोस् भनेर भन्न सक्नुहुन्छ ब्याङ्कलाई? ब्याङ्कले के भन्छ? पैसा दिनुहोस्, इन्ट्रेस्ट दिनुहोस्, म उधारोमा त दिइहाल्छु तर इन्ट्रेस्ट दिनुहोस्। सो यो स्पोन्टेनियस लाइबिलिटिज भनेको यहाँबाट पैसा उठाउने जहाँबाट कुनै पनि कस्ट लाग्दैन, नोट्स पेएबलमा कस्ट लाग्छ। कुरा बुझ्नुभयो? ओके, सो जहाँ कस्ट लाग्छ त्यहाँ त्यो स्पोन्टेनियस लाइबिलिटिज होइन। कुरा बुझ्नुभयो है? नोट्स पेएबल भनेको ब्याङ्कबाट पैसा उठाउनु हो है, सर्ट टर्मको लागि है। सो त्यसपछि कुरा बुझ्नुभयो। सो स्पोन्टेनियस लाइबिलिटीबाट 2,500 उठाउन। ओके, सो त्यसपछि अगाडि D number, determine the additional to retain earning है। Determine the addition to retain earning. अब रिटेन अर्निङ साउन्ड नै आएन त सर, साउन्ड तपाईँको इन्टरनेटमा समस्या होला, साउन्ड या पर्फेक्ट छ। कसैलाई साउन्डको समस्या छ? कसैलाई साउन्डको समस्या छ? छैन। सो साउन्ड आएको छैन अनुषाजी भनेपछि तपाईँको इन्टरनेटको समस्या होला, रेकर्डेड भिडियोबाट आइहाल्छ। ओके, सो त्यसपछि अगाडि है, determine the addition to retain earning है। So determine the addition to retain earning. D number हेर्नुहोस्, addition to retain earning. Retain अर्निङमा कतिको एडिसन हुन्छ भन्नुहोस् त? 25,000को सेल्स हुन्छ हो कि होइन? सो S1 25,000को सेल्स हुन्छ, S1 into तपाईँको प्रफिट मार्जिन कति छ? प्रफिट मार्जिन भनेको तपाईँको कहाँ थियो? 10%। यहाँ तपाईँको प्रफिट मार्जिन 10% छ होइन? प्रफिट मार्जिन भनेको इन्टु प्रफिट मार्जिन इन्टु तपाईँको रिटेन्सन रेसियो कति छ? 30% तपाईँको रिटेन्सन रेसियो छ, त्यही भएर रिटेन्सन रेसियो है। सो यसको मिनिङ के हो त? 25,000को जुन तपाईँले सेल्स गर्नुहुन्छ यसबाट तपाईँको 10% या 0.10 तपाईँको आफ्नो प्रफिट हुन्छ, इन्टु 0.30 तपाईँले कम्पनीले आफैले राख्छ, आफैले रिटेन गर्छ। कुरा बुझ्नुभयो? यतिको सेल्स गर्छ, यतिको प्रफिट हुन्छ, यति कम्पनीले आफैले राख्छ। ओके, सो त्यही भएर कम्पनीले आफै कति राख्छ त त्यो एमाउन्ट निकाल्नुहोस् तपाईँले। 25,000 इन्टु 0.10 इन्टु 0.30 कति आउँछ? ए सरी, 25,000 होइन, 1,25,000 न्यू सेल्स हो नि त, S1, sorry 1,25,000। यो टोटल सेल्सको रिटेन्सन रेसियो हुन्छ नि त, मैले चेन्ज इन सेल्स राखिरहेको छु। सो 1,25,000 न्यू सेल्स त 1,25,000 हो नि त S1 भनेको। अब नेक्स्ट इयरमा त 1,25,000को सेल्स गर्नुहुन्छ होइन? सो 1,25,000बाट तपाईँले 10% प्रफिट कमाउनुहुन्छ, त्यसमध्ये 10% प्रफिट कमाएको 30% आफैले राख्नुहुन्छ। कम्पनीको कुरा गर्दैछु। सो कति हुन्छ? 3750, 3750। यो भनेको तपाईँको रिटेन अर्निङ हो है, कम्पनीले कमाएको पैसा आफैले राख्ने। ओके, टोटल कम्पनीले कति कमाउँछ त? 1,25,000 इन्टु 10% है, 12,500 कमाउँछ। तर त्यो मध्ये अरू पैसा चाहिँ सेयर होल्डरलाई बाँडिदिन्छ एज अ डिभिडेन्ड, र यति पैसा 30% पैसा चाहिँ आफैले राख्छ। सो 3,750 कम्पनीले आफैले राख्छ। सो एडिसनल एसेट्स युटिलाइज भएको छ भने, चाहिएको छ भने यो पैसा पनि युटिलाइज गर्न पर्यो, पायो। यो पैसा पनि युटिलाइज गर्न पायो। लाइबिलिटिजबाट जुन पैसा उठाएको छ त्यो पनि युटिलाइज गर्न पायो, रिटेन अर्निङबाट जुन पैसा उठाएको छ त्यो पनि युटिलाइज गर्न पायो, हो कि होइन? सो त्यसपछि डी नम्बर हेरौँ, डिटरमाइन the यो डी नम्बर पनि गरिसक्यौँ होइन। डी नम्बर, ई नम्बर हेरौँ, what is the additional fund needed AFN to the firm भनेर भनेको छ। एडिसनल फन्ड निडेड कति हुन्छ भनेर सोधेको छ। Okay, so additional fund needed अब कति चाहियो त? टोटल एसेट्स कति रिक्वायर्ड थियो त? टोटल एसेट्स भनेको 31,250 रिक्वायर्ड थियो। टोटल एसेट्स यति ल्याउनु पर्ने, तर तपाईँले लाइबिलिटिजबाट 2500 उठाइसक्नुभयो, रिटेन अर्निङबाट 3750 आइहाल्छ। भनेपछि अझ एडिसन कति चाहियो त? यही हो, 31,250 माइनस 2500 माइनस 3750 भनेको जति बच्छ त्यही हो total fund, additional fund needed भनेको। ओके है, म फर्मुलामै बुझाइदिन्छु तर एक्चुअल मिनिङ चाहिँ त्यही हो। Okay, so what is the additional fund needed? AFN है। सो ई नम्बर यो सबै हिजै कुरामा डिस्कसन गरेको है। एडिसनल फन्ड निडेड AFN है। सो AFN भनेको के हो त? तपाईँको spontaneous assets divide by S0 into change in sales minus spontaneous liabilities divide by S0 into change in sales minus यो S1 into profit margin into retention ratio है। यो भनेको यो एडिसनल एसेट्स हो, यो हैन। त्यसपछि यो भनेको यो हो यही, र यो भनेको यो हो यही। ओके, सो सबै माथि निकालिसकेको छौँ हामीले। सो कति छ? 31,250, 31,250 minus 2500 minus 3750। So तपाईँको एडिसनल फन्ड निडेड कति भइहाल्छ? कति? 25,000। सो RS 25,000, 25,000 तपाईँको एडिसनल उठाउनु पर्यो। ओके, क्यापिटलबाट। त्यसपछि के सोधेको छ? What is the percentage external financing requirement of the firm भनेर भनेको छ। So percentage of external financing required भनेको तपाईँको एडिसनल फन्ड कति चाहियो, कति पर्सेन्टेजको सेल्समा, त्यो कुरा भनेको छ। Okay, so percentage external financing requirement of the firm भन्नाले बाहिरबाट तपाईँले कति पैसा उठाउनु पर्छ। ओके, कति पैसा उठाउनु पर्छ, कति पर्सेन्ट, कति सेल्स गर्नुको लागि तपाईँले बाहिरबाट कति पैसा उठाउनु पर्छ। सो तपाईँको यो एफ नम्बर, यो percentage PEFR, percentage of external financing required भनेको के हो त? Additional fund needed divided by change in sales, change in या चेन्ज इन सेल्स यसरी। ओके, यो तपाईँको AFN divided by change in sales पनि भन्न सकिन्छ। चेन्ज इन सेल्स भन्नाले बाहिरबाट कति पैसा उठाउनु छ? 25,000 उठाउनु छ। यही त हो नि एडिसनल फन्ड निडेड भनेको। अब 25,000 बाँकी छ, लाइबिलिटिजबाट बाँकी उठाइसक्नुभयो, रिटेन अर्निङबाट यति, लाइबिलिटिजबाट यति, रिटेन अर्निङबाट उठाइसक्नुभयो। सो 25,000 अब उठाउनु छ बाहिरबाट, र तपाईँ यति उठाएर एक्सटर्नल सेल्स कति गर्न सक्नुहुन्छ? सेल्स कति गर्न सक्नुहुन्छ? 25,000। सो 25,000 उठाउनु छ, कति सेल्स गर्नको लागि? 25,000 सेल्स गर्नको लागि, हैन? चेन्ज इन सेल्स भनेको एक्स्ट्रा 25,000 हो नि त। सो चेन्ज इन सेल्स, हैन? सो त्यही भएर 25,000 डिभाइड बाई 25,000 नै उठाउनु छ, एक्स्ट्रा 25,000 सेल्स गर्नको लागि। सो यो percentage of external financing requirement भनेको कति भइहाल्छ? वान भनेको तपाईँको 100% भइहाल्यो। कुरा बुझ्नुभयो? यस, र यो सबै कुरा हामीले हिजै गरेको थियौँ यो फर्मुलामा। यहाँ हेर्नुहोस् है, यो सबै यहाँबाट हामीले एक्सप्लेन गर्दा गर्दा यो सबै यो फर्मुलासँग कनेक्ट गरेको थियौँ। यही कुराहरू हिजो हामीले यही फर्मुलाहरू क्यापिटल इन्टेन्सिटी रेसियो यो सेम गरेको, त्यसपछि रिक्वायर्ड इन्क्रिज इन एसेट्स भनेको यो गरेको, स्पोन्टेनियस फाइनेन्सिङ यो गरेको, सबै एउटा एउटा कुराहरू डिस्कसन गरेको थियौँ हामीले, होइन? यो फर्मुलाहरू यो रट्नुहोस् भनेर भनेको थिएन, सबैको कन्सेप्ट भनेको थिएँ र यही हामीले कन्सेप्टसँग रिलेट गरेको थियौँ सबै कुराहरू है। सो जे जे भनेको छ सो सबै यहीँबाट यो जति फर्मुला छ त्यो पुरै सारांशको क्वेसन थियो, सबै क्वेसन पुरै च्याप्टरै एउटा क्वेसनमा समावेश थियो। ओके, कुरा बुझ्नुभयो सबैजनाले? यस, सबै यही कुराहरू थियो। अहिले कन्सेप्ट अनुसार पनि गरिसक्यौँ है। यस, यो क्वेसन क्लियर छ सबैजनालाई? यस, धेरै राम्रो। त्यसपछि अब यो क्वेसन हेरौँ। ओके, एउटा सबै क्वेसन एउटैमा गरिसकेपछि अब सानो सानो क्वेसन गर्न त्यस्तो अप्ठ्यारो हुँदैन, होइन? सो यो क्वेसन पढ्नु सक्यो भने चाहिँ भन्नु होला।
सक्यो? सक्यो? इजी चाहिँ छैन। यहाँ हेर्नुहोस् है, company has 4 million in current sales होइन। अहिलेको करेन्ट सेल्स भनेको S0 भनेको कति छ? रुपिस 4 मिलियन छ, 4 मिलियन, ठिक छ, राम्रो कुरा हो। Which is expected to increase by 20% होइन। Increase, expected increase भनेको 20%, ठिक छ। त्यसपछि नेक्स्ट इयर होइन, if the company has 2 million in assets, assets भनेको कति छ? स्पोन्टेनियस एसेट्स भनेको 2 million, rupees 2 million, 2 million. What is the required increase in assets in response to increase in sales भनेर भनेको छ। सो इन्क्रिज इन एसेट्स भनेर सोधेको छ, हो कि होइन? So required, simple, required increase in assets, spontaneous assets divide by S0 into change in sales. Change in sales भनेको कति छ? चेन्ज स्पोन्टेनियस एसेट्स भनेको 2 million divide by current sales भनेको 4 million into change in sales भनेको कति छ? 20%। सो 4 मिलियनको 20% भनेको कति भयो? 4 मिलियनको 20% 0.8 मिलियन, 800,000 होइन, हो कि होइन? 40 लाखको 20% भनेको 8 लाख भयो कि भएन? So 800,000, so 0.8 million, so 0.8 million होइन। सो कति भइहाल्छ यो? क्यालकुलेट गर्नुहोस् त। इन्क्रिज इन एसेट्स कति गर्नुपर्छ? स्पोन्टेनियस एसेट्स भनेको यो 2 मिलियन छ टोटल, सेल्स भनेको जिरो इयरको 4 मिलियन छ। So change in sales 20%, 4 मिलियनको 20% भनेको कति? 4 into 20% 0.8 भएन? सो 0.8 मिलियन। सो कति भइहाल्छ? 0.4 नै हो। सो रुपिज 0.4 मिलियन। यो भनेको तपाईँको एसेट्समा यति इन्क्रिज गर्नुपर्छ। यस, 4 लाख और 0.4 मिलियन। ओके, 4 लाख और 0.4 मिलियन, यति इजी छ है। सर यो क्वेसन ठुलो क्वेसन गरेर त सानो त केही बुझिँदैन, ए केही लाग्दैन होइन। यस, त्यही भएर सुरुमै ठुलो गरेको है, सानो त केही लाग्दै लाग्दैन, यति इजी हुन्छ। 2 नम्बरमा हेर्नुहोस्, यो क्वेसन पढ्नुहोस्, फटाफट भइहाल्छ अब। त्यही भएर सबसे अलि सबै कन्सेप्ट आउने क्वेसन गरेको सुरुमै। Okay, so 2 number, a firm current sales is 2016 is 3 lakh होइन। 2016 को सेल्स भनेको कति छ? 3 लाख छ, रुपिज 3 लाख छ, ठिक छ, राम्रो कुरा हो। Which is expected to increase to 4 lakh, expected to increase to भनेको छ है। सो 4 लाखले इन्क्रिज हुँदैन, तपाईँहरूले फेरि मिस्टेक गर्नु होला। Which is expected to increase to 4 lakh भनेर भनेको छ। टु 4 लाख भनेको अब 3 लाखबाट 4 लाख हुन्छ भनेर भनेको छ। बाई 4 लाख भनेको भए 4 लाख अझ इन्क्रिज हुन्थ्यो, 3 लाखबाट 7 लाख हुन्थ्यो भनेर हुन्थ्यो। तर यहाँ बाई है छ, 2 छ, 2। सो 2 भनेको 3 लाखबाट अब 4 लाख हुन्छ भन्नाले इन्क्रिज कति हुन्छ? 1 लाख इन्क्रिज हुन्छ है। So change in sales, change in sales भनेको 4 लाख माइनस 3 लाख भनेको 1 लाख। यो चेन्ज इन सेल्स भयो है। 2017मा 1 लाख बढ्छ अरे, ठिक छ, राम्रो कुरा हो। अज्युमिङ 5% प्रफिट मार्जिन, र प्रफिट मार्जिन भनेको कति छ? 5%, 5% or 0.05, ठिक छ। And 40% dividend payout ratio, र डिपी रेसियो कति छ? डिपी रेसियो भनेको 40% or 0.40 भनेपछि what is the expected amount of addition to retain earning next year, र रिटेन अर्निङबाट कति अमाउन्ट इन्क्रिज गर्न सकिन्छ या एक्सपेक्टेड इन्क्रिज के अरे, what is the expected amount of additions to retain earning, additions to retain अर्निङमा कति एडिसन हुन्छ भनेपछि डिपी रेसियो तपाईँको 40% छ भनेपछि रिटेन्सन रेसियो कति हुन्छ? Retention ratio is equal to 1 minus DP ratio होइन। सो 1 माइनस डिपी रेसियो भनेको 1 माइनस 0.40 भनेको 0.60 हुन्छ रिटेन्सन रेसियो, हो कि होइन? रिटेन्सन रेसियो भनेको 0.60 या 60% हुन्छ। यस है। सो त्यही भएर तपाईँको increase additions to retain earning कति हुन्छ त? Additions to retain earning, retained earning, additions to retain earning भनेको तपाईँको S1 होइन, नेक्स्ट इयरको sales into profit margin into retention ratio. So S1 भनेको कति हुन्छ? 3 लाखबाट अब 4 लाख हुन्छ अरे। यहाँ चेन्ज इन सेल्सको काम छैन। ओके, सो 3 लाखबाट अब 4 लाख हुन्छ अरे है। सो 4 लाख, S1 भनेको त 4 लाख हो नि त। यो भनेको 2016को S0 भइहाल्यो यो, र S1 भनेको तपाईँको 4 lakh. Okay, so 4 lakh into profit margin कति छ? प्रफिट मार्जिन भनेको 5%, सो 0.05 र रिटेन्सन रेसियो कति छ? 0.60। भन्नाले नेक्स्ट इयर 4 लाखको सेल्स गर्छ, यहाँबाट 5% प्रफिट हुन्छ। सो यो भनेको टोटल प्रफिट भयो इन्टु 60%, 60% भनेको आफैले राख्छ। सो यो भनेको रिटेन्सन रेसियो। सो रिटेन अर्निङमा यति पैसा आइहाल्छ। सो 4 लाख इन्टु 0.05 इन्टु 60 कति भइहाल्छ? कति हुन्छ क्यालकुलेट? 12,000। सो रुपिज 12,000 भनेको रिटेन अर्निङबाट पैसा आउँछ नेक्स्ट इयर। ओके, यो कुरा हो। यस, त्यसपछि यो अर्को क्वेसन, यो क्वेसन हेर्नु सबैजनाले, यो नि बुकको क्वेसन छ। क्वेसन बोर्डमा हेरिराख्नु भएको छैन गुमानेजी? तपाईँले बुकमा बोर्डमा देखेको छैन? मेरो पछाडि क्वेसन आइरहेको छ, छ कि छैन? यस, यो बुकको हो, यो क्वेसन भनेको बुकको हो। कुनै बुकको हुन्छ, कुनै ओल्ड is गोल्डको हुन्छ। ओके, सो अहिलेको लागि क्लास गराइरहेको छ नि बोर्डमै हेर्ने, त्यही भएर त यो क्वेसन यहाँ राखेको छु नि तपाईँ अगाडि। खोजिराख्नु पर्दैन कहाँबाट हो भनेर, बुकमा खोजिराख्नु पर्दैन। ओके, त्यही भएर त बोर्डमा राखेको छु है, नत्र टाइम वेस्ट हुन्छ कि, त्यही भएर यहाँ बोर्डमा देखाइदिरहेको छु। त्यही भएर एकछिन कुर्छु म, कुरा बुझ्नु भएन? सो बोर्डमा देखिरहेको छ नि, यहीँबाट पढ्ने अहिलेको लागि। ओके, र अहिले एकछिनपछि म यो क्वेसन आफैले पठाइदिन्छु, पिडिएफ नै पठाइदिन्छु तपाईँलाई, क्लासको पुरै यो जति पनि सल्युसन क्वेसनहरू सबै पिडिएफ पठाउँछु नि। ओके, सो सक्यो भने भन्नुहोस्, सक्यो? ओके, यहाँ हेर्नुहोस् है, based on the following information होइन, based on the following information, Nepal Mining Company, what is Nepal Mining Company, Nepal Mining कम्पनीको इन्फर्मेसनहरू रहेछ। So what is the additional fund needed? AFN भनेको के हो त? Additional fund needed. Additional fund needed भनेको यो एसेट्सबाट लाइबिलिटिज घटाएर रिटेन अर्निङ घटाएर त्यो फन्ड है। टोटल एसेट्स रिक्वायर्ड भने एसेट्सबाट लाइबिलिटिज पनि घटाएर रिटेन अर्निङ पनि घटाएर त्यो एडिसनल फन्ड निडेड भनेको है। बाहिरबाट एक्सटर्नल फन्ड निडेड, बाहिरबाट कति पैसा उठाउनुपर्छ। So additional fund needed. So what is the additional fund needed? Its sales are predicted to grow by 20%. Sales growth कति हुन्छ अरे? 20%ले। So growth in sales, so growth in sales 20% हैन। सो त्यसपछि अगाडि predicted to grow by 20%. Use the percentage of sales approach and assume the company is operating in full capacity. ठिक छ, use the percentage of sales approach, ठिक छ, and assume the company is operating in full capacity. Full capacity मा युटिलाइज गर्दैछ company. The payout ratio is constant. र पे आउट रेसियो भनेको कन्स्ट्यान्ट छ, जुन डिभिडेन्ड पे आउट रेसियो थियो नि त्यो भनेको कन्स्ट्यान्ट छ। भन्नाले लास्ट इयर जति पे गरेको थियो यो वर्ष पनि त्यति नै पर्सेन्टेज पे गर्छ, नेक्स्ट इयर पनि त्यति नै पर्सेन्टेज पे गर्छ। पे आउट रेसियो कन्स्ट्यान्ट भनेको रिटेन्सन रेसियो पनि कन्स्ट्यान्ट नै होला। ओके, सो रिटेन्सन रेसियोको लागि हामीलाई चाहियो है। So balance sheet of the Chaitra 31 2079 भनेको कति छ? करेन्ट एसेट्स यति छ, नेट फिक्स एसेट्स यति छ, करेन्ट लाइबिलिटी यति छ, लङ टर्म डेप्ट यति छ, अनर्स इक्विटी यति छ, ठिक छ। Sales for the year 2079 was 40,000 भनेर भनेको छ। यो 79मा जुन ब्यालेन्स सिट दिएको छ त्यसको सेल्स भनेको कति छ त? 40,000। सो S0 भनेको कति छ त? 40,000 S0 हैन। सो S1 भनेको कति हुन्छ त? 20% ग्रोथ, 40,000 प्लस 0 के अरे 1 प्लस 0.2 भनेपछि यति हैन। सो 40,000 इन्टु 1.2 भनेपछि कति भइहाल्यो? 40,000 प्लस 20% भनेको 48,000, 48,000 भयो। सो चेन्ज इन सेल्स भनेको कति छ?
चेन्ज इन सेल्स भनेको 48,000 माइनस 40,000 भनेपछि 8,000 भयो चेन्ज इन सेल्स भनेको। यस, ओके। त्यसपछि अगाडि के सोधेको छ? The firm has 10% profit margin. Profit margin भनेको कति छ? 10 percentage. So profit margin is equal to 10% और यसलाई 0.10 पनि भन्न सकिन्छ, हैन? त्यसपछि is expected to pay 50% dividend, हैन? डिभिडेन्ड पे आउट रेसियो भनेको सेम हुन्छ भनेर, कन्स्ट्यान्ट हुन्छ भनेर भनेको त। So it is expected to pay 50% dividend भनेपछि रिटेन्सन रेसियो पनि 50% नै भइहाल्छ, हैन? सो डिपी रेसियो यदि 0.5 छ भनेपछि रिटेन्सन रेसियो आरआर भनेको रिटेन्सन रेसियो 1 माइनस 0.5 भनेको यो सेम 0.5 नै भइहाल्छ। यस, यति कुरा सबैलाई क्लियर छ? यति कुरा के सबैलाई क्लियर छ? यति कुरा के सबैलाई क्लियर छ? यस छ, हैन? सो भनेपछि एडिसनल फन्ड निडेड हामीलाई सोधेको छ, हैन? सो एडिसनल फन्ड निडेड सोधेको छ भनेपछि एएफएन एडिसनल फन्ड निडेड भनेको हामीले spontaneous assets divide by S0 into change in sales minus spontaneous liabilities divide by S0 into change in sales minus S1 into profit margin into retention ratio यो गर्थ्यौँ। सो यसैलाई हामीले यो S0 S0 common लिइहाल्छौँ। सो यसैलाई हामीले के पनि लेख्न सकिन्छ भनेपछि spontaneous assets minus spontaneous liabilities divided by S0 into change in sales, किनकि चेन्ज इन सेल्स पनि कमन छ। ओके, सो त्यही भएर यसरी पनि लेख्न सक्छौँ। एउटै कुरा हो, एउटै कुरा हो, माथि लेख्दा पनि हुन्छ, यो तलको लेख्दा पनि हुन्छ। Minus first year sales into profit margin into profit margin into retention ratio. Okay, so तपाईँको एसेट्स कति छ? स्पोन्टेनियस एसेट्स कति छ? यहाँ हेर्नुहोस्, 25,000को एसेट्स छ। सो 25,000को एसेट्स भइहाल्यो स्पोन्टेनियस, होइन? त्यसपछि स्पोन्टेनियस लाइबिलिटिज कति छ? स्पोन्टेनियस लाइबिलिटिज भनेको कुन हो? करेन्ट लाइबिलिटी हो, हो कि होइन? सो करेन्ट लाइबिलिटी भनेको यो 5,000 दिएको छ, होइन? So current liability 5,000, so यहाँ 5,000, होइन, डिभाइडेड बाई जिरो इयरको सेल्स कति थियो तपाईँको? 40,000 थियो। सेल्स भनेको S0, so divide by 40,000, होइन, इन्टु चेन्ज इन सेल्स कति छ? 8,000 हामीले निकालिसक्यौँ। सो 8,000 भनेको यहाँ माइनस S1 भनेको कति छ? 48,000 फर्स्ट इयरको सेल्स, प्रफिट मार्जिन 10% छ, रिटेन्सन रेसियो 0.50, 50% छ, होइन? सो यो निकाल्नुहोस् कति हुन्छ, निकाल्नुहोस् कति हुन्छ। 25,000 माइनस 5,000 गर्ने 20,000 डिभाइड बाई 40,000 भनेको यो कति भयो? 0.5 into 8,000, 0.5 into 8,000 minus 48,000 into 0.1 into 0.5 कति हुन्छ? 2400, 2400। सो यो भनेको कति? 4,000 माइनस 2400 भनेको यो कति भइहाल्यो? 1,600, 1,600। यति हो कुरो। यस है, लास्टै सजिलो छ, हो कि होइन? सो यो च्याप्टर त लास्टै सजिलो छ, हो नि, लास्टै सजिलो छ। यतिकै भन्दै थियो तपाईँलाई है। ओके, सो आजको लागि यति गरौँ। यो तपाईँले होमवर्क गर्नुहोस् है। यो एउटा होमवर्क भयो र यो भोलि नै गरौँला। यो होमवर्क दिउँ कि भोलि नै गर्ने? ओके, एउटा मात्र होमवर्क गर्नुहोस्, ठिक छ, यही मात्र होमवर्क भयो। ओके, यो सबै एसेट्स चाहिँ स्पोन्टेनियस एसेट्स। स्पोन्टेनियस एसेट्स भनेको सबै एसेट्स युटिलाइज गरेर कमाएको र स्पोन्टेनियस लाइबिलिटिज भनेको बिना इन्ट्रेस्टको करेन्ट लाइबिलिटी, होइन, बिना इन्ट्रेस्टको उठाउन सक्ने पैसा। ओके, त्यो हो है। सो यो होमवर्क भयो, होइन? यो पिडिएफ म अहिले पठाइदिन्छु, तपाईँहरूले यो होमवर्क चाहिँ गर्नु होला। ओके, हस् हस्, good night everybody, see you tomorrow. ल।